दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 23 गते बुधबार, यस पेशमा 2025 फेब्रुअरी 5 तारिक। यसैगरी आज माघ शुक्ल अष्टमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, रासोपाका सभापति रवि लामिछानेको चितवनमा दायर गरिएको अभियोग पत्रमा के छ त, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रविलाई थुनामै राख्नुपर्ने माग सहितको फाइल उच्च सरकारी वकिल कार्यालयमा पुगेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रिया अघि बढाएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने जोशी सहितका व्यक्तिलाई धरौटीमा छाड्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालय पुगेको हो। उच्च सरकारी वकिल कार्यालयले पनि धरौटीमा छुटेकाहरूलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने माग राख्दै निवेदन आएको पुष्टि गरेको छ। यता सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहित 15 जना व्यक्ति र 6वटा संस्थालाई प्रतिवादी बनाउँदै चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको छ। मंगलबार सरकारी वकिल कार्यालयको राय अनुसार लामिछाने सहित छविलाल जोशी, रामबहादुर खनाल, रबिना रिमाल, विशाल गुरुङ, नवीन अछामी, कविता तामाङ, दीपक थापा, अशरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मी प्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध झण्डै 56 करोड बिगो माग दावी गरिएको छ। चितवन अदालतमा दायर भएको आरोप पत्र अनुसार रासोपा सभापति रवि लामिछानेले आफ्नी श्रीमती निकिता पौडेल लामिछानेको नाममा 4वटा चेक काटेको बताइएको छ। रविले श्रीमतीको नाममा झण्डै 60 लाखको चेक काटेको अभियोग पत्रमा उल्लेख रहेको छ। त्यस्तै रविका ससुरा समेत रहेका राप्रपा नेता उद्धव पौडेलको कम्पनी गोपीकृष्ण मुभिजको नाममा दुईवटा चेक मार्फत 81,25,000 भुक्तानी दिएको सरकारी वकिलले दायर गरेको अभियोगमा उल्लेख रहेको छ। उक्त प्रमाण सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख रहेको थियो। लामिछाने प्रबन्ध निर्देशक तथा शेयर धनी रहेको गोर्खा मिडिया प्रालीको ब्याङ्क खाताबाट निज रवि लामिछाने समेतको हस्ताक्षरले काटिएको 4वटा चेक मार्फत निजकी श्रीमती निकिता पौडेलको नाममा 59,38,251 र गोपीकृष्ण मुभिजको नाममा दुईवटा चेक मार्फत 81,25,000 रुपियाँ रकम भुक्तानी दिएको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। यसैगरी चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनको मुद्दामा गोर्खा मिडियाका सञ्चालकहरू मध्ये रवि लामिछाने बाहेक 3 जनालाई मात्र सङ्गठित अपराधको मुद्दा चलेको छ। 32 व्यक्ति र क्षतिपूर्ति प्रयोजनको लागि 6 कम्पनीलाई प्रतिवादी बनाएर मंगलबार जिल्ला सरकारी वकिल कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। जिल्ला अदालतमा दायर मुद्दामा सहारा चितवनका बचतकर्ताको रकम अपचलन गरेको अभियोगमा गोर्खा मिडिया प्रालीका 3 जना सञ्चालकहरू अध्यक्ष जीवी राई, सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेल विरुद्ध मात्र सहकारी संगठित अपराधको मुद्दा चलाइएको हो। प्रहरीले भने अरू 3 जना सहित लामिछानेलाई पनि संगठित अपराधमा मुद्दा चलाउने राय सहितको प्रतिवेदन नै बुझाएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनले सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,01,151 रुपियाँ गएको देखाएको छ। उक्त रकम 4 शेयर सदस्यलाई दामासाईले हुने गरी बिगो तोकिएको छ। जिल्ला न्यायाधिवक्ता शान्तिराज लुइटेलका अनुसार प्रतिवादी बनाइएका 6 कम्पनी मध्ये एक भन्दा बढी कम्पनीमा सञ्चालक रहेकाहरूलाई मात्र संगठित अपराधमा मुद्दा चलाउने मापदण्ड बनाएर अभियोजन गरिएको हो। त्यही मापदण्डको आधारमा लामिछाने विरुद्ध संगठित अपराधमा मुद्दा नचलेको उनको भनाइ रहेको छ।
यता राजसपा सभापति रवि लामिछानेले भने यो कुरा पूर्ण रूपमा अस्वीकार गरेका छन्। उनले आफूले जीबी राईको निर्देशनमा एक जिम्मेवारी कर्मचारीको भूमिका निभाएको र वित्तीय कारोबारमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। कम्पनी सुरु गर्दा गीतेन्द्र बाबु राई र छविलाल जोशी सञ्चालक रहेका थिए। उनीहरू बीचको सल्लाह सहमतिबारे मलाई जानकारी छैन, तर मलाई 15% स्विट सेयर उपलब्ध गराउने कुरा दुवै सञ्चालकहरूको प्रस्ताव रहेको थियो। गोर्खा मिडियामा लगानी ल्याउने कुनै पनि कार्यमा मेरो संलग्नता र सहभागिता छैन, रविले बयानमा भनेका छन् भने यता नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका जोशीले सहकारीबाट गोर्खा मिडियामा रकम खोज्ने काम जीबी राईको र खर्च गर्ने रवि लामिछानेको भएको र आफूलाई कुनै पनि जानकारी नभएको भन्दै उम्कने बयान दिएका छन्। ब्याङ्कको खातामा रकम के कसरी को कसले ल्याउँथे र खातामा जम्मा भएको रकम को कसले के कस्तो प्रक्रिया पूरा गरेर भुक्तानी गर्थे सो विषयमा मलाई केही जानकारी छैन। रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र ब्याङ्कमा मौजात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने भएकाले उहाँहरूलाई नै थाहा हुनुपर्छ, बयानको क्रममा जोशीले भनेका छन्। सत्तामा रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गलत गर्ने व्यक्ति काङ्ग्रेस, एमाले वा नयाँ राजनीतिक दल जुनसुकै भए पनि दण्डको भागीदार गराई छाड्ने बताएका छन्। यसको लागि एमाले काङ्ग्रेस गठबन्धन सरकारलाई 3 वर्षको समय भएको उनको भनाई रहेको छ। मंगलबार पर्वतको पैयुमा काङ्ग्रेस जिल्ला प्रदेश ख कार्य समितिले आयोजना गरेको सभामा बोलेका थापाले कानुनको शासन भन्दा कोही पनि ठुलो नहुने स्पष्ट पारेका छन्। बा होस् कि मामा होस् कि घरको होस् कि मावलीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस्, नयाँ होस् कि पुरानो होस्, जोसुकै होस् दोषीले दण्ड पाउँछ भन्ने स्थापित गर्ने यो 3 वर्षको समय प्रयोग गर्नुपर्छ। नयाँ शक्ति रासोपा र आफ्नै दल काङ्ग्रेस लक्षित गर्दै थापाले भने कोही एक व्यक्ति आउँछ, सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ र कोहीले नक्कली मान्छे बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ, त्यो व्यक्ति काङ्ग्रेस वा एमाले जुनसुकै पार्टीको शक्तिशाली पदमा बसेको भए पनि कारबाही हुनुपर्छ। अहिले थुप्रै काण्डहरू सुन्ने गरेका छौँ। वाइट बडीदेखि गिरिबन्धुसम्म, क्यान्टोनमेन्टदेखि ललिता निवाससम्म कहिले कुन नेता कहिले कुन नेताले चर्चा गरिरहेका हुन्छन्। यो 3 वर्षमा एउटा पनि काण्ड जनताले सुन्न नपर्ने बनाउनु पर्छ। उनले नेपालमा आजसम्म सबै सुनेका काण्डको जरासम्म पुगेर खोतलेरै जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता गरेका छन्। त्यो मान्छे काङ्ग्रेसको शक्तिशाली पदमा बसेको होस् कि एमालेको, नयाँ होस् कि पुरानो, गल्ती गर्ने मान्छेले दण्ड सजाय पाउनै पर्छ, त्यो कुरा स्थापित गर्नै पर्छ। यो गरिरहँदा हाम्रो पार्टीभित्रैका पनि कयौं मान्छे पर्न सक्छन्। उनले काङ्ग्रेसमा रहेका कसैले गरेका व्यक्तिगत लाभको लागि काम गरेको भए त्यसको भारी नेपाली काङ्ग्रेस पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले पछिल्लो समय 18 महिना सरकारको नेतृत्व गर्दा देशको लागि राम्रो रेकर्ड बनाएको स्पष्ट पारेका छन्। मंगलबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति म्याग्दीद्वारा बेनीमा आयोजित खबरदारी सभामा बोलेका उनले यस्तो बताएका हुन्। उनले देशलाई सधैँ पछि पार्ने भ्रष्टाचार रहेको बताए। भ्रष्टाचारमा नेता र कर्मचारी पनि मुछिने गरेको उनको टिप्पणी रहेको छ। उनले दलाल र बिचौलियाहरूले जनताको रगत नराम्रोसँग चुसेको कुरा आफूले तेस्रो पटक नेतृत्वमा पुग्दा नजिकबाट थाहा पाएको बताए। आफूले भूमाफियाहरूको विरुद्ध पनि लडाईँ छेडेको दाहालको दाबी रहेको छ। देशमा विद्यमान आर्थिक सङ्कटको समाधानको लागि भ्रष्टाचारको विरुद्ध लड्नुपर्ने आवश्यकता औँलाएर आफूले कदम चालेको बताएका छन्। दाहाल प्रचण्डले विशेष गरी आफ्नै प्रशंसा गरेका छन्। उनले आफ्नो चीन भ्रमणको क्रममा 8वटा परम्परागत नाका खोल्ने सहमति भएको स्मरण गराए। उनले आफूले भारतसँग मात्रै नभएर चीनसँग पनि विद्युतीय व्यापार गर्नुपर्छ भन्ने त्रिदेशीय प्रसारण लाइनको सम्झौता गरेको दावी गरे। आफू नेतृत्वको सरकारले राम्रो काम गर्दा भ्रष्टाचारी र बिचौलियाहरूलाई सह्य नभएको आरोप लगाएका छन्। उनले अहिले सरकार संविधान विरोधी सरकार भएको कुरा दोहोऱ्याएका छन्। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सदनमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको इतिहास नभएको स्मरण गराउँदै नेपालमा भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको दाहालको दाबी रहेको छ। उनले केपी ओली जस्तो जाली र झेली र फटा व्यक्ति देशको नेतृत्वमा भएपछि देशले सुख पाउँछ त भन्दै प्रश्न गरेका छन्। उनले काङ्ग्रेस र एमाले देशको लागि काम गर्न खोजेको भए विनोद चौधरी र क्याप्टेन रामेश्वर थापाको घरमा रातको 11 बजेपछि बैठक बस्ने गरेको र मिलेको आरोप लगाए। काङ्ग्रेस र एमाले मिलेर राति 12 बजेपछि सहमति गरेको भन्दै त्यसलाई आफूले अप्राकृतिक भनेको दाहालको भनाई रहेको छ। उनले अहिलेको सरकारले दलाल र बिचौलियाहरूको पक्षमा काम गरेको आरोप लगाए। अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई बचाउने, आफ्ना जति पनि तस्कर भए पनि उन्मुक्ति दिने गरेको बताएका दाहाल प्रचण्डले विरोधीलाई चाहिँ हुँदै नगरेको काममा प्रतिशोध साध्ने काम गरिरहेको दाहालको भनाई रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियामा आएपछि आफूहरू दलाल र बिचौलियाहरूको घेरामा परेको बताएका छन्। प्रचण्डले त्यो घेरा तोडेर अब माओवादी आफ्नै वर्ग र समुदायतर्फ फर्कने अभियानमा लागेको बताए। पार्टीले के के राम्रा काम गर्यो, कहाँ चुकियो र अब के गर्छ भनेर खुलस्त रूपमा जनताको बीचमा जाने अभियान सुरु गरिएको उल्लेख गर्दै उनले अब फेरि पनि जनताको तागतको साथ अघि बढ्ने बताए। हिजो क्रान्तिको बेलामा जंगलमा होइन जनताको काखमा थियौं, बरु पछि गएर हामी दलाल र बिचौलियाहरूको घेरामा पर्दा जंगलमा फसे जस्तै भयो। फेरि अब हामीले त्यो घेरा तोडेका छौं। अब हामी जनतासँगै रहेर सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डाको साथ अगाडि बढिरहेका छौं। हामीमा अहिले प्राप्त भएको चेतना र जिम्मेवारी बोध अनि 2064को जनमत बीच तालमेल हुने हो भने देशलाई नयाँ ठाउँमा उठाइनेछ। 2084मा 2064को भन्दा राम्रो जनमत प्राप्त गर्ने हो भने देशबाट भ्रष्टाचारको जरो किलो नै उखेलेर फाल्ने प्रचण्डको भनाई रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशको नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। कास्कीको पोखरामा मंगलबारबाट सुरु भएको जिल्ला पार्टी सभापति र जिल्ला प्रशिक्षण प्रमुखहरूको लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै देउवाले ओलीको प्रशंसा गरेका छन्। वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेको साथी हौं। धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौं, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुनै कुरा रहेको छैन। उनले मुख्य प्रतिस्पर्धी दल एमालेसँग मिलेर सरकार बनाएको भएकाले केही समस्या आउन सक्ने भएकाले समाधान गरेरै अघि बढ्ने बताएका छन्। उनले भने, मुख्य प्रतिस्पर्धी पार्टीसँग मिलेको हुनाले केही असहमति आउन सक्छन्, केही समस्या आउन सक्छन्, त्यो समस्या समाधान गर्न आवश्यक रहेको छ। स्थिरता भयो भने नेपालको विकास अझै हुन सक्छ। अहिले हुनुपर्ने जति विकास हुन नसकेको देउवाको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुदन किराँतीले शक्ति र भक्तिको पछि लाग्ने आफूहरूको संस्कृति नभएको स्पष्ट पारेका छन्। पत्रकार ऋषि धमलाले माओवादीमा अब तपाईहरूको शक्तिशाली गुट जन्मियो होइन त भनेर राखेको प्रश्नमा नेता किराँतीले यस्तो स्पष्टीकरण दिएका छन्। उनले भने, होइन, अब यो शक्ति र भक्तिको कुराप्रति हाम्रो चासो र त्यसको पक्ष लिने हाम्रो संस्कृति होइन। विद्यार्थी संगठनको वचनमा लोकतन्त्रको अनुपम अभ्यास भएको छ। त्यो निर्वाचनको परिणामलाई लिएर मान्छेले शक्तिको गुटको प्रचार गरिरहेको छ, त्यो बजारको कुरा हो। हाम्रो पार्टीभित्र त्यस्तो शक्ति र गुटको कुरा अहिलेसम्म निस्केको छैन। उनले जीवन्त पार्टीभित्र प्रश्नहरू उठ्ने र त्यसको उत्तर दिने वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले प्रश्नहरू उठ्दैमा कोही तात्तिनु पर्ने कुनै जरुरी नभएको स्पष्ट पारेका छन्। सरकारले ल्याएको अध्यादेश आफूहरूले स्वीकार नगर्ने किराँतीले स्पष्ट पारेका छन्। विद्यालयमा बालबालिकाले कुटाई खाएको विषयले सदनमै प्रवेश पाएको छ। केही दिन अघि नवलपरासी प्रतापपुर 3 का 6 वर्षीय बालकको शिक्षकको कुटाईबाट विद्यार्थीको आँखा फुटेर 3 पटक अपरेसन गरिएको छ भने रूपन्देहीको सैना महिनामा शिक्षकको कुटाईबाट विद्यार्थीको कानको जाली फुटेको विषय सामाजिक सञ्जालमा निकै आलोचित बनेको थियो। लुम्बिनी प्रदेश सभाको 5औं अधिवेशनको तेस्रो बैठकमा पूर्व मन्त्री तथा सांसद भगवती घिमिरे अधिकारीले यस्तो गम्भीर घटनामा पीडकलाई कारबाही नगरी पीडितलाई न्याय नहुने भन्दै सरकारको ध्यान आकर्षण गराएकी हुन्। शिक्षकको कुटाइले विद्यार्थीको आँखा नै गुम्यो, यस्तोमा पनि मेरो र तेरो गरेर पीडकलाई जोगाउन खोजिए कस्तो अवस्था होला, उनले प्रश्न गरिन्। विद्यालयले नै गल्ती स्वीकार गरे पनि कुनै शक्तिको आडमा यस्ता कमजोरी लुकाउन नहुने उनको भनाइरहेको छ। उनले यस्ता घटनाले विद्यार्थीहरू मानसिक रूपमा कमजोर भएको बताउँदै विद्यालयमा यस्तो गरिन नहुने बताइन्। मंगलबार पाँचौं अधिवेशनको सातौं बैठकमा अर्का पूर्व मन्त्री तथा सांसद सीके गुप्ताले यस्तै विषयलाई सदनमा उठाएका छन्। नयाँ कुरा सिक्न र पढ्न अभिभावकले विद्यालयलाई सुम्पेका विद्यार्थीमाथि भएको ज्यादतीलाई सामान्य ढंगले हेर्न नहुने उनको भनाइरहेको छ। रूपन्देही नवलपरासीमा केही दिन अघि यस्ता गम्भीर विषय आएका छन्। विद्यालयमै शिक्षकको कुटाइबाट विद्यार्थीले आँखा नै गुमाउनु पर्ने। केही दिन अघि रूपन्देहीको सैना मैना माविका विद्यार्थीको कानको जाली नै फुटेको छ। यस्ता कुकर्म गर्नेमाथि कारबाही गर्नुपर्दछ। गुप्ताले विद्यालयभित्र बालबालिकाहरू असुरक्षित हुने अवस्था रहेको भन्दै सुधारको लागि सरकारको ध्यान पुग्नु पर्ने आवश्यक रहेको बताउँदै विद्यार्थीहरूमाथि कुटपिट गर्ने शिक्षकहरूलाई कडा कारबाही गर्दै पीडितलाई न्याय दिलाउन माग गरेका छन्। एक साताको विराटनगर बसाई टुङ्गाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजधानी फर्किएकी छन्। गत 14 माघमा विराटनगर आएकी पूर्व राष्ट्रपति भण्डारीको यो भ्रमण र भेटलाई राष्ट्रिय राजनीतिक वृत्तमै चासोको साथ हेरिएको छ, किनकि विराटनगरबाट पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन गरेरै राष्ट्रिय राजनीतिमा सक्रिय रहेको सन्देश मात्र दिइनन्, अधिकांश भेटवार्ता पनि राजनीति सम्बन्धी गरिन्। 19 माघको एउटा भेटवार्तामा सहभागी एक नेताका अनुसार पूर्व राष्ट्रपति भण्डारीले विराटनगरको यो भ्रमणबाट प्रष्ट सन्देश दिएकी छन् कि म खोपीको देउता भएर बस्दिन। सार्वजनिक अभिव्यक्तिहरूमा पनि उनले राष्ट्रिय राजनीतिका विषयहरूमा आफू सधैँ सक्रिय रहेको बताइन्। पार्टीको सक्रिय राजनीति गर्दा नेकपा एमालेबाटै गर्ने भण्डारीको स्पष्ट नीति रहेको छ। विराटनगर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक यात्रा थालेको सहर पनि हो। 2030 सालतिर भोजपुरबाट विराटनगर झरेकी विद्या भण्डारीले महेन्द्र मोरङ क्याम्पसबाटै विद्यार्थी राजनीतिमा हाम फालेकी थिइन्। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालै चिडाउने पक्षमा पूर्व राष्ट्रपति भण्डारी देखिन्नन्, तर परिस्थिति हेरेर अघि बढ्ने उनको संकेत रहेको छ। आफू सक्रिय राजनीतिमा आउँदा वाम ध्रुवीकरणको वातावरण बन्ने भण्डारीको विश्वास रहेको छ। भण्डारी राजनीतिमा आउँदा ओलीबाट पेलिएका नेताहरूमा संरक्षण पाउने आश रहेको ती पार्टीकै केही नेताहरूको बुझाइरहेको छ। विराटनगरमा रहँदा उनले ओलीको साथ नपाएका नेताहरूसँग पनि भेटघाट गरिन्। भेटघाटको वातावरण विनोद ढकालले मिलाएका थिए। नेपाली काङ्ग्रेसका हरेक नेता कार्यकर्ताले 5 जना नयाँ साथी बनाउन विज्ञले सुझाव दिएका छन्। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य डाक्टर कृष्ण पौडेलले आगामी 5 महिनाभित्र हरेक काङ्ग्रेसीले 5 जना नयाँ सदस्य थप्ने योजना बनाउनु पर्ने बताए। पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभाग प्रमुखलाई पढाउँदै उनले भने, कम्तीमा पनि 5 जना नयाँ साथी 5 महिनाभित्र बनाउन लगाऊ। निर्वाचनको दिनमा हरेकले बनाएका 5 जना साथी मध्ये कम्तीमा पनि 2 जनालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्न लगाऊ। उनले पछिल्ला वर्षहरूमा काङ्ग्रेस जनताबाट टाढिँदै गएको तर्क गरे। 2046सम्म राजनीति त्याग, निष्ठा, आदर्श र समर्पण थियो। 2051सम्म सेवामा समर्पित थियो। उनले भने 2051 पछि पेसा र व्यवसायमा परिणत भएको छ। अहिलेको राजनीतिमा त्याग, निष्ठा, आदर्श, समर्पण र सेवाभाव न्यून रहेको छ। पौडेलले काङ्ग्रेसको नेतृत्वमा भएका आर्थिक सामाजिक विकासका बारेमा सहभागीहरूलाई तथ्याङ्कीय सहजीकरण गरेका थिए। उनले 2046 अघि र त्यसपछिको विकासको बारेमा काङ्ग्रेसले लिएका नीति, त्यसले पारेका प्रभावबारे जानकारी गराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। झाले आफूलाई पूर्वपक्षको लागि थुनामा राख्ने निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गरेका थिए। झाको हकमा माघ 3 मा पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। काठमाडौँ जिल्ला अदालतको आदेशबाट थुनामा रहेका झा उच्च अदालत पाटन हुँदै सर्वोच्च अदालतसम्म पुगेका थिए। झा पूरक अभियोग पत्रबाट शरणार्थी प्रकरणमा जोडिएका थिए भने पहिलो अभियोग पत्र दायर गर्नु अघि भएको अनुसन्धानमा फरार भएका थिए। पछि भारतबाट उनलाई पक्राउ गरेर ल्याएपछि सरकारले जिल्ला अदालत काठमाडौँमा पूरक अभियोग पत्र दर्ता गरेको थियो। उक्त अभियोगमा जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस विरुद्ध सुरुमा उच्च अदालत पाटन पुगे पनि उच्चले जिल्लाकै सदर गरेपछि झाले माघ 2 मा सर्वोच्च अदालत गुहार्न पुगेका थिए। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेसका 14 जिल्ला सभापतिहरूसँग छलफल गरेका छन्। कोशीका 14 जिल्ला सभापतिसँग लेखकले छलफल गरेका हुन्। पाथिभरा केबलकार निर्माणबारे उत्पन्न भएको विवादमा लेखकले काङ्ग्रेसका जिल्ला सभापतिहरूसँग छलफल गरेका छन्। यसअघि गत माघ 15 गते लेखकले ताप्लेजुङ, इलाम, पाँचथर र तेह्रथुमका प्रतिनिधि सभा सांसदसँग छलफल गरेका थिए। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण गर्ने क्रममा भएको तनावबारे उनले सांसदहरूसँग छलफल गरेका थिए। पाथिभरा केबल कार निर्माण गर्ने क्रममा नो केबुल कार समूह र सुरक्षाकर्मीबीच झडप भएको थियो, जसमा प्रहरीको गोली लागेर आन्दोलनकारी घाइते भएका छन्। उनीहरूको उपचार जारी रहेको छ। सरकारले पाथिभरा केबल कारको विषयमा संवाद गर्न वार्ता समिति बनाएको छ भने यता नो केबल कार समूहले पनि सरकारसँग वार्ता गर्न समिति बनाएका छन्। ब्रिटिस गोर्खा भूतपूर्व सैनिकले काठमाडौँमा लालटिङ जुलुस निकालेका छन्। सन् 1947 को त्रिपक्षीय सम्झौताले नेपालीलाई अन्यायमा पारेको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। ब्रिटिस गोर्खा भूतपूर्व संगठन बिगेसोको आह्वानमा पूर्व गोर्खाहरूले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न माग गरिएको प्लेकार्ड बोकेका थिए। नेपाल, भारत र ब्रिटेन बीच सन् 1947बाट भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएपछि गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि भएको थियो। उक्त सन्धि अन्यायपूर्ण भएको ब्रिटिस गोर्खाको भनाई रहेको छ। 2074 जेठ 26 गते सर्वोच्चले सरकारको नाममा परमादेश जारी गर्दै उक्त त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न आदेश दिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बेलायती राजकुमार एडवर्ड र श्रीमती सोफियासँग शिष्टाचार भेटवार्ता गरेका छन्। 6 दिने भ्रमणको लागि हिजै मंगलबार नेपाल आइपुगेका उनीहरू राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास स्थित राष्ट्रपति कार्यालय पुगेका थिए। भेटमा दुई देशबीच भएको सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी गराएकी हुन्। भेटमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन आजको विश्वको प्रमुख चिन्ताको विषय भएकाले यो समस्या समाधानको लागि सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। बेलायतको राजपरिवारका सदस्यबाट नेपाल आउने प्रयास भइरहेको र नेपाल आउन पाउँदा आफूलाई अत्यन्त खुसी लागेको बताएका राजकुमारले नेपाल बेलायत बीच भविष्यमा सहयोगको आदान प्रदान गर्दा युवा र महिला सशक्तिकरणको विषय सान्दर्भिक हुने बताएका छन्। ब्रिटिस सेनामा नेपालले भर्तीको लागि दिएको स्वीकृतिको लागि आभार प्रकट गर्दै नेपाल बेलायत बीचको समधुर सम्बन्धमा ब्रिटिस गोर्खा सेना कोसे ढुङ्गा रहेको उल्लेख गरेका छन्। दैलेखमा भूकम्पको धक्का महसुस भएको छ। मंगलबार साँझ 5:20 बजे दैलेखको तोली जैसी आसपास केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का अछाम, सुर्खेत, कालीकोट सहित आसपासमा पनि महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि माघ 11 गते पनि पर्वतलाई केन्द्रबिन्दु बनाउँदै भूकम्प गएको थियो। नेपाल प्रहरीका अधिकारीको नाम र पद साथै साइबर ब्युरोको फेक इमेल बनाएर ठगी गर्ने दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीका विशिष्ट व्यक्तिको नाम, दर्जा तथा कार्यालयको लोगो समेत दुरुपयोग गरी फेक पत्र र इमेल लेखेर डर देखाई रकम ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको ब्युरोले जनाएको छ। पक्राउ पर्नेहरूमा सुनसरी देवानगञ्ज गाउँपालिका 7 का 20 वर्षीय मनिष कुमार मेहता र सोही गाउँपालिका 1 स्थायी घर भएका अन्दाजी 21 वर्षका इन्द्रजित यादवलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले जानकारी गराएका छन्। उनका अनुसार दुवैजनालाई विद्युतीय माध्यम सम्बद्ध ठगी अन्तर्गतको कसुरमा जिल्ला प्रहरी कार्यालय सुनसरीको सहयोगमा पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ।
कैलालीको अत्तरियामा एक महिलाको शव फेला परेको छ। मंगलबार गोदावरी नगरपालिका 2 दुर्गा लक्ष्मी महिला सामुदायिक वनमा कञ्चनपुर भीमदत्त नगरपालिका 2 की मानमती भट्टको शव फेला परेको इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी गंगाबहादुर थापाले बताएका छन्। उनका अनुसार अग्लो रुखमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानमा मृत फेला परेकी महिला महेन्द्रनगरबाट आफन्तकोमा अत्तरियामा आएको पाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। झापाको कन्काई 4 मनोकामना टोलबाट प्रहरीले 6 राउन्ड गोली प्रहार गरी दुईजना भारतीय लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। कन्काई नगरपालिका 4 मनोकामना टोलमा मंगलबार साँझ दुईजना भारतीयले लागु औषध लुकाएर राखेको भन्ने खबर पाएपछि वरिष्ठ प्रहरी नायब निरीक्षक रामकृष्ण दाहालको नेतृत्वमा प्रहरीको टोलीले कारोबारीलाई पिछा गरेको थियो। त्यस क्रममा उनीहरू भागेपछि 6 राउन्ड गोली चलाउनु परेको थियो। भाग्ने क्रममा भारत डिघल बैंक थाना वडा नम्बर 5 बिहार घर भएका 28 वर्षीय अन्जर आलमलाई गोली लागेको छ। उनको देब्रे खुट्टामा गोली लागेको छ भने उनका भाइ 17 वर्षीय युसुफ आलमलाई समेत प्रहरीले पक्राउ गरेको छ। उनीहरू भाग्ने क्रममा प्रहरीले गोली प्रहार गरेपछि साथमा रहेको बिहार 37 AA 8498 नम्बरको मोटरसाइकल र उनीहरूको साथमा रहेको अन्दाजी 35 ग्राम ब्राउन सुगर समेत प्रहरीले बरामद गरेको छ। घाइतेको बिर्तामोड स्थित बेएनसी अस्पतालमा उपचार जारी रहेको छ। महिला त्रिकोणात्मक T20 cricket प्रतियोगितामा नेपालले लगातार चौथो हार बेहोरेको छ। चौथो हारसँगै नेपाल अब उपाधि दौडबाट बाहिरिएको छ। आफ्नै आँगन किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले झिनो पराजित भएको छ। थाइल्यान्डले नेपाल सामु जितको लागि 107 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। 107 रनको लक्ष्य पछ्याएको नेपालले पुरै ओभर खेलेर 8 विकेट गुमाउँदै 101 रन मात्र बनाउन सक्यो। नेपालको लागि कविता जोशीले सर्वाधिक 24 रन बनाइन्। नेपालको लागि मनिषा उपाध्यायले 3 विकेट लिइन् भने पूजा महतो र रचना चौधरीले समान 1-1 विकेट लिएका हुन्। यसअघिका तीनवटै खेलमा पराजित बनेको नेपाललाई यो खेल जित्नै पर्ने दबाब रहेको थियो। अब नेपालले बाँकी दुवै खेल जिते पनि उपाधिको लागि भने पर्याप्त हुने छैन। सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्ने श्रृङ्खलामा थाइल्यान्डको भने यो लगातार चौथो जित रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।